यो धर्मको युद्ध हो, हामी पछि हट्नेवाला छैन। चाहे जान जाओस् चाहे रहोस्, जान ले भी सकते हैं तो जान दे भी सकते हैं।
सुनसरीको घटनाक्रमलाई लिएर आज देख्न सकिन्छ कसहा चौकको यो महेन्द्र राजमार्ग अवरुद्ध गरिएको छ। यो घटनालाई हजुरले कसरी लिनुभएको छ?
यो घटनालाई सबभन्दा पहिला त जुन सनातनी भाइ मरेको छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हिन्दूलाई सखाप पार्न त ठिकै छ, तिनीहरूले सुरुवात गर्यो, अन्त हामीले गर्ने हो। 78 ठाउँमा प्रोटेस्ट चल्दैछ, कसामा मात्रै होइन, देशभरिमा 78 ठाउँमा हाम्रो प्रोटेस्ट चल्दैछ। पसल गाडी रोकेर भोलिदेखि बिहानै सबैजना रोडमा हो।
यो मात्रै राति देशका प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ एउटा स्ट्याटस लेख्नु भएको छ। बकाइदा उहाँको स्ट्याटसमा लेख्न सकिन्छ यो गोली चाहिँ सुरक्षाकर्मीको तर्फबाटै लेखिएको। यो कुरालाई हजुरहरू कसरी बुझ्नुहुन्छ?
उहाँले बोल्नुभएको छैन, असीम शाह बोल्दैछ। त्यो जो खाई गाई के गोस कभी नहीं हुए हिन्दू के दोष, प्रश्न बुझ जाओ। सांसद, त्यो सांसदहरूलाई मैले खुल्ले आम चुनौती दिन चाहेँ यहाँबाट कि एउटा कटुवाको सांसद त्यो संसद भवनमा हल्ला मचाइरहेछ, तिमीहरू यहाँ यो क्षेत्रदेखि जितेर कुनै पनि क्षेत्रबाट जितेको गएर सांसद के तिमीहरूको मुखमा दही छ?
दर्शकबिन नमस्कार, सत्यपथ खबरमा यहाँहरूलाई स्वागत छ। म विवेक परियार। यति बेला सिराहाको कसहा चौकमा रहेका छौँ। सुनसरीको घटनाक्रमलाई लिएर आज देख्न सकिन्छ कसहा चौकको यो महेन्द्र राजमार्ग अवरुद्ध गरिएको छ। हामीलाई यहाँ जानकारी गराइएको छ बिहान 8 बजेदेखि चाहिँ यहाँ सडक अवरुद्ध गरिएको छ। यो सार्वजनिक यातायातहरू लाइनबद्ध रूपमा यहाँ रोकिएका छन् भने यसतर्फ हामी देख्न सक्छौँ हिन्दू समर्थक युवाहरू यसरी रोडमै ओर्लिएका छन्, हामी यहाँ देख्न सक्छौँ। र हामी देख्न सक्छौँ यहाँ नारायणी सेनाका राष्ट्रिय अध्यक्ष हुनुहुन्छ रामचन्द्र यादवजी, उहाँसँग म केही बुझ्ने प्रयास गर्नेछु। रामचन्द्रजी, स्वागत गरेँ हजुरलाई।
जय श्रीराम।
यो घटनालाई हजुरले कसरी लिनुभएको छ?
यो घटनालाई सबभन्दा पहिला त जुन सनातनी भाइ मरेको छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। किनभने निहत्था भाइलाई साउनको महिनामा जब काली मन्दिरमा बाजा बजाएर जलको लागि कोशी आउने तयारीमा त्यो बिचमा 60-70 जनाले एउटा मदरसाबाट निस्केर बत्ती काटेर छुरा प्रहार गरेर गोली हानेर जसरी बङ्गलादेशमा गरेको थियो त्यसरी नै गर्यो नि त। यो आजको घटना मात्रै होइन नि, पटक पटक हिन्दूमाथि जब धर्मनिरपेक्ष भएको छ त्यहाँदेखि सुरु भइरहेछ यो राजनीति हिन्दूलाई सखाप पार्न। त ठिकै छ, तिनीहरूले सुरुवात गर्यो, अन्त हामीले गर्ने हो। यदि तिनीहरूले 82% हिन्दू भएको देशमा मार्न सक्छ भने यहाँ 82% हिन्दू भएको मान्छे तिनीहरूलाई किन मार्न सक्दैन? हामी मौन छौँ, हामी कानुनको प्रक्रियाको बाटो हेर्दैछौँ, कानुनले के निकाइदिन्छ। हामी 48 घन्टा कुरिसक्यौँ, आज बाध्य भएर हामी रोडमा छौँ। अनिश्चितकाल हो,
जस्तो कि अब सुनसरीमा घटना घटे पश्चात नै यो सिराहाको विभिन्न मिर्चैयादेखि लिएर कसहा, गोलबजार, लाहानमा पनि प्रदर्शन भइरहेको छ। जसअनुरूप आज बिहानै 8 बजेदेखि चाहिँ तपाईँहरूले यो कसहामा चाहिँ हाइवे जाम गर्नुभएको छ।
हाइवे जाम छ,
खास गरी आज तपाईँहरूको आवाज के हो?
कसामा मात्रै होइन, नारायणी सेनाको 78 ठाउँमा प्रोटेस्ट चल्दैछ, कसामा मात्रै होइन, देशभरिमा 78 ठाउँमा हाम्रो प्रोटेस्ट चल्दैछ। सोसल मिडियामा छ्याप छ्यापै छ। हामी यहाँ कसा चोकमा होइन, अनिश्चितकाल बन्द छ। यो सोसल मिडियाबाट मार्फतमा जानकारी गराउन चाहियो सरकारलाई र जति पनि गाडी चलाउने भाइहरू छन्, पसले भाइहरू छ, सबैजना पसल गाडी रोकेर भोलिदेखि बिहानै सबैजना रोडमा हो। रोडबाट सरकारलाई एकचोटि आग्रह गरौँ, गरेन भने सबैजना जिहादी सफाई अभियानमा राज्यमा पक्षसँग यही माग छ कि सबभन्दा पहिलो कुरा हिन्दू राष्ट्र, हिन्दू राष्ट्र चाहिन्छ नि पहिलो कुरा।
तपाईँहरूको राज्य पक्षसँग माग के हो?
किनभने हिन्दू राष्ट्र भएन भने यो देशमा यसरी नै गतिविधि रहन्छ। किन लगाम हो हिन्दू राष्ट्र। धर्म कहिले पनि निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ, त्यो कुरा बुझ्नुहोस् है।
जस्तो यही घटनाक्रमलाई लिएर चाहिँ एक खण्ड कस्तो सुनियो भन्दाखेरि तत्कालीन सुनसरीको चाहिँ जिल्ला प्रमुख अधिकारी रहनुभयो।
दुर्गा दाइले फोन गर्दै
जिल्ला प्रमुख अधिकारीले चाहिँ बताउनु भयो, कतिपय सामाजिक सञ्जाल सञ्चार माध्यममा पनि छ्याप छ्याप आयो समाचारमा कि यो प्रहरीको तर्फबाट सुरक्षाकर्मीको तर्फबाट चलाइएको गोली होइन। तर हिजो मात्रै राति देशका प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ एउटा स्ट्याटस लेख्नु भएको छ। बकाइदा उहाँको स्ट्याटसमा लेख्न सकिन्छ यो गोली चाहिँ सुरक्षाकर्मीको तर्फबाटै लेखिएको। यो कुरालाई हजुरहरू कसरी बुझ्नुहुन्छ?
उहाँले बोल्नुभएको छैन, असीम शाह बोल्दैछ, त्यो कुरा प्रष्ट बुझ्नु। बालेन बोलेको होइन, असीम शाह बोल्दै हो। र असीम शाह कटुवा हो, हामी कटुवा बोल्छौँ, उहाँले भन्छौँ। त्यो कटुवा कहिले पनि हिन्दुत्वको लागि कहिले पनि सोच्दैन, त्यो फिक्स भएर हो। किन तिनीहरू मदरसा छाप मदरसाबाट ट्रेनिङ लिएर आएको हो, मूर्ति पुज्नेलाई घाँटी रेतो। जो खाई गाई के गोस कभी नहीं हुए हिन्दू के दोष, प्रश्न बुझ जाओ।
जे
भनेपछि असीम शाहले भनेअनुसार बालेन्द्र शाहले चलिरहनु भएको छ।
गरिहाल्छ नि।
देशको प्रधानमन्त्री असीम शाहकै भरमा चलिरहनु भएको छ।
अहिलेसम्म त त्यही देख्यो अहिलेसम्म। अब यत्रो ठुलो घटना भइसक्यो, जेनजी आन्दोलन कतिजनाको लासमा बनेको हो? सुरुमा त 3 जनालाई गोली खाएको थियो नि, पछि 34 जना पुग्यो नि। यहाँ पनि सेम अवस्था छ, यही जगमा आएको नि। र यही जगलाई 82% हिन्दू उहाँलाई भोट दिएको होइन हामीले। 182 सिट कसले दिएको? मुसलमानले मात्रै दिएको, क्रिस्चियनले मात्रै दिएको, हिन्दूले पनि भोट दिएको हो नि। तर आज यो एउटा कुरा मैले छोएँ है, जति पनि हिन्दू सनातनी छन् सांसद, त्यो सांसदहरूलाई मैले खुल्ले आम चुनौती दिन चाहेँ यहाँबाट कि एउटा कटुवाको सांसद त्यो संसद भवनमा हल्ला मचाइरहेछ, तिमीहरू यहाँ यो क्षेत्रदेखि जितेर कुनै पनि क्षेत्रबाट जितेको गएर सांसद के तिमीहरूको मुखमा दही छ? बोल्न सकेको छैन हिन्दुत्वको लागि कसैले, मात्र मुसलमानले भोट दिएको हो। यो कुरा ध्यान गर, गाउँ गाउँबाट लखिट्ने छ अब नेताहरू पनि। हिन्दूवादी साथीहरूलाई सबैलाई आग्रह गरे कि जुन पार्टीको नेता भए पनि हिन्दुत्वको आवाज उठाइरहेको छैन भने त्यसलाई भाटाले हान्नु अब गाउँ गाउँमा। जसरी जेनजी आन्दोलनमा हालेको थियो नि, यसपालि धर्मको लडाइँ हो, धर्मको युद्ध छेडिसकेको छौँ हामी यहाँ कसैबाट। यो धर्मको युद्ध हो, हामी पछि हट्नेवाला छैन, चाहे जान जाओस् चाहे रहोस्, जान ले भी सकते हैं तो जान दे भी सकते हैं।
भनेपछि यो बन्द चाहिँ कतिन्जेलसम्म रहनेछ?
यो जबसम्म नेपाल सरकारले सबभन्दा दुईवटा बुँदा छ, मुख्य बुँदा है, दुईवटा। पहिला यो खोक्लो गर्नलाई, देश खोलाउनलाई दुईवटा बुँदा। नेपाल सरकारले हिन्दू राष्ट्र कायम गर्नुपर्छ पहिले जर। दोस्रो कुरा, अहिलेसम्म जतिजना घाइते छ या पीडित परिवार छ जो मृत्यु भइसकेको छ, मृतक परिवारले कमसेकम आर्थिक सहयोग 2 करोड एकजनालाई, र घाइते परिवारले घाइते अनुसार कुन हिसाबले घाइते भएछ त्यो अनुसार मूल्याङ्कन गरेर उहाँ परिवारले क्षतिपूर्ति दिनु पर्यो सबभन्दा पहिला कुरा। अनि जति पनि 57-58 जनाको झुन्ड निस्केको छ जिहादीहरूको, त्यसलाई सबभन्दा सबलाई कानुनको दायरामा को थियो, कहाँबाट आएको, त्यो छानबिन निष्पक्ष हुनुपर्छ। यदि पुलिसले नै गोली चलाएको हो भने पुलिसले भन्नुपर्छ मैले चलाएको हो, प्रमाण दिनुपर्छ। निष्पक्ष र शीघ्र छानबिन। यदि पुलिसले चलाएको हो भने यो सरकारलाई चुनौती छ, हामी हट्दैनौँ। यदि मुसलमानले चलाएको छ भने हामी साफ गरिदिन्छौँ प्रमाणित भइसकेपछि। यो कानुनले प्रमाणित गरेन्जेलसम्म हामी यस्तै हो।
जस्तो तपाईँहरूले यो राजमार्ग अवरोध गर्दै गर्दा कतिपय एम्बुलेन्सहरू पनि जान्छन् होला, स्कुल बसहरू पनि, त्यस्ता साधनहरूलाई के गर्ने गर्नुभएको छ?
हामी गाई कच्चा पदार्थलाई हामी रोकेको छैनौँ, मोटमा बुझ्नुहोस्। औषधि रोकेको छैन, एम्बुलेन्स रोकेको छैन। तर एम्बुलेन्समा घुसपेट भयो भने हुँदैछ है अहिले, त्यो भयो भने छानबिन गरेर त्यसलाई तजबिज।
स्कुल बसको हकमा
स्कुल बसमा एकदम ठिक छ, चालु छ, हामी रोकेको खुला छ।
ल धन्यवाद।
हवस् त, धन्यवाद।